यही रोज दिन्थ्यो होला ए दिदी।
यता तेरो पनि आउनेछ। ला खलर परेको मेडी ला खलर परेको मेडी ला।
हाई एभ्रिवान, नमस्ते, सेवारो, it's me Ritasha Limbu. आज चाहिँ हामी बाहिर जाँदैछौँ। आज चाहिँ हाम्रो दिदीको बर्थडे छ नि त, अनि त्यही भएर हामी चाहिँ सपिङ गर्न जाँदैछौँ।
फेरि हस्पिटल जाने।
र म चाहिँ बिरामी पनि छ नि त हस्पिटलमा, अनि सो हामी चाहिँ खाना पुर्याउँदै सपिङ गर्नु जाँदैछौँ। साथीहरू, उसले चाहिँ खाना बोकेर जाँदैछ, अनि गर्न चाहिँ जाँदैछौँ। अनि सो बाटो चाहिँ यस्तो नराम्रो छ, अनि सो हामी चाहिँ एभ्रिडे यही बाटो हिँड्नुपर्छ। बर्खाको याममा चाहिँ यो बाटो यस्तो धेरै हिलै हिलो हुन्छ, यस्तो हिलो हिलो हुन्छ।
अनि यहाँको नेताहरू अलिक भएसै भएर चाहिँ यो बाटो नराम्रो भएको हो क्या। यो ल यो पिच गर्न बाँकी नै छ। लिपोत गर्न
मान्छे हो र लिपोत गर्ने मेडी किने अरे,
खलर परेको मेडी
मेडी त नकिन हौ, छ्या, बरु वान पिसहरू नै लगा।
फर्र परेको।
सो साथीहरू, अनि हामीले चाहिँ बिरामीलाई पनि खाना दिएर आइसक्यौँ। अनि सो अब हामी सपिङ गर्नलाई चाहिँ हामी जाँदैछौँ। अनि फाइनली हामी चाहिँ वान स्टपमा आइसकेको छौँ। अनि उसले चाहिँ लुगा चेन्ज गर्नलाई चाहिँ जानु आँटेको छ। अघि नै हामीले चोइस गरिसकेको छौँ। अनि सो त्यही ठिक छ हौ। अनि सो अब के चाहिँ कस्तो खालको लाने? वाउ, कस्तो राम्रो।
बेस्ट फ्रेन्डलाई दिने फुल जस्तो बोयफ्रेन्डलाई पो रेड दिन्छ।
यो प्लास्टिकको वाला त मन पर्दैन, कालो वाला नै राम्रो हुन्छ। कालो लाएर लाइनिङवाला। अँ,
कुन चाहिँ साथीलाई यो त यो रातो त कहाँ
यो वाला राम्रो छ। यस्तो लाइनिङवाला राम्रो हुन्छ।
यस्तोबाट हालेको
सेतो यो कभर चाहिँ।
मिसेको वाला लानु नि राम्रो।
साथीहरू, मैले चाहिँ फाइनली यो रोज लिएँ। पारो अलिक राम्रो प्याक गरिदिनु न। कास होइन साथीहरू, मेरो बोयफ्रेन्ड भएको भए त यही रोज दिन्थ्यो होला हौ। कस्तो राम्रो छ यो पनि। सबैभन्दा राम्रो चाहिँ मैले लिइसकेँ होइन। अनि यसो यस्तो राम्रो छ साथीहरू। अनि हामी चाहिँ सो रेडी भएर चाहिँ अब हामी चाहिँ जाँदैछौँ। अनि लेट भइसक्यो होइन। यो चाहिँ मेरो लेक हो, यो चाहिँ यस्तो लेक हो। अनि यसो आजको चाहिँ सेक्सी गर्ल हो। कति होइन, न्यु लुक छ नि त यो अस्मिताको।
New looks always always new look.
अनि सो साथीहरू होइन, हाम्रो गिफ्ट चाहिँ यहाँनिर छ। अनि अघि तपाईँहरूले देखिसक्नुभयो, मैले चाहिँ त्यही रोज लिएको छु।
यहाँ के छ होला भरे, यहाँ के छ होला गेस गर्नु है ल। भरे लास्टमा गिफ्ट पनि अनबक्सिङ हुन्छ।
अनि होइन, अघि देखिसक्नुभयो नि त, अघि मैले देखाइसकेको छु नि त अघि स्टार्टिङमै।
कसले कसलाई?
अनि
ए हो, होइन भित्रको बाहिरबाट त देखेकै हो कि भित्रको के रहेछ स्पेसल?
यो चाहिँ हाइवे हो, हाइवे बाटो हो। अनि सो हामी चाहिँ सपिङ गर्ने ठाउँ चाहिँ उतापट्टि हो। होलसेलमै गर्छु म चाहिँ, सपिङ गर्दाखेरि चाहिँ होलसेलमै गर्छु क्या। अनि किनभने अनि म प्रायः लुगाहरू चाहिँ लाउनेहरू चाहिँ अनलाइनै सपिङ गर्छु। अनि जुन छ नि घरमा लाउने लुगाहरू चाहिँ म होलसेलमा किन्छु होइन।
लुगा बजार जाँदा लाउने
अनि सो यहाँनिर चाहिँ यो उता खोइ कहाँ जाने बाटो हो, जे होस् यता गयो भने इन्डिया पुगिन्छ। यो चाहिँ हाम्रो वान स्टप हो, वान स्टप। अनि सो अघि हामीले चाहिँ सपिङ गरेको ठाउँ चाहिँ यही हो साथीहरू। उसले सपिङ गरेको है आज चाहिँ स्पेसल। सो साथीहरू, अनि हामी चाहिँ पुगिसक्यौँ। अनि यो चाहिँ ब्याकग्राउन्ड चाहिँ यस्तो भिडियो हुँदैछ नि।
खै हौ एक्सप्रेसन चाहिँ।
Happy birthday to you, happy birthday दिदी। सो साथीहरू, अनि हामीले चाहिँ यहाँ फोटो खिच्छौँ भनेर ग्राउन्ड फ्लोर आएको, तर फोटो राम्रो आएन, कस्तो अँध्यारो आयो। सो हामी चाहिँ अब बाहिरै ब्युटिफुल गर्ल्सहरू थियो। अनि सो अब हामी साथीहरू हामी चाहिँ यहाँनिर फोटो खिच्छौँ।
कहाँ खिच्ने हौ हामी?
यहीँ अगाडि। है साथीहरू, अस्ति चाहिँ होइन, अनि हामी अनि हतार हतार खाएर ड्युटी जानुपर्ने थियो नि त, अनि त्यही भएर हामीले टाइमै मिलेन। अनि यसो भ्लग भिडियोहरू बनाउनु पनि पाएन। अनि यसो आज चाहिँ नेक्स्ट डे हामी चाहिँ म, मेरो भाउजू, नानीहरूलाई घुमाउन हामी चाहिँ भाटपाटिनी आएका छौँ। सो साथीहरू, अनि हामी चाहिँ तिनजना मात्रै आएको। अनि सो उहाँ चाहिँ मेरो भाउजू हो। भाउजू हाई मेत्स्ना कना इसिङ्ना। मेरो भाउजू चाहिँ यस्तो लजाएर हुन्छ। अनि यसो यहाँ चाहिँ यस्तो रमेश हुन्छ। सो साथीहरू, अनि हामी चाहिँ पानी लियौँ। अनि अब बेबीहरूलाई चाहिँ खेलाउनलाई हामी माथि जान्छौँ। सो साथीहरू, अनि हामी चाहिँ यहाँनिर कपडा हेर्दैछौँ बच्चाहरूको। अनि थुप्रै राम्रो देख्दिनँ त। अनि सो अब हामी चाहिँ भाँडाकुँडा हेर्छौँ। भाँडाकुँडा भन्दा पनि म चाहिँ के भन्छ अरे, म चाहिँ यो के अरे मेरो यो टिफिन बडा फुटेको छ क्या, अनि त्यही भएर चाहिँ न्यु लिन्छु। अनि अस्ति लगेको चाहिँ त्यो बिर्कै बिग्रेको छ क्या। यहाँनिर छ क्या, यस्तो क्युट क्युट टाइपको, यो क्युट टाइपको छ नि। सो साथीहरू, अनि मैले चाहिँ टिफिनको बट्टाहरू अनि ग्लासहरू लिएँ। अनि यसो अरू सामान पनि किन्छु भनेको, तर मैले खोजेको जस्तो पाइनँ। अनि यस्तो अब हामी चाहिँ बेबीको घर जाँदैछौँ। मलाई यो चाहिँ कस्तो मनपर्छ यो वाला चाहिँ। यस्तो साथीहरू, अनि यिनीहरू चाहिँ खेल्दा खेल्दा होइन एकदम तिर्खाइछन्। अनि एउटाले चाहिँ अघि पानी खाएर कुदिरहेछ हो उसले फेरि भनेपछि यिनीहरू धेरै उठ्यो। ओइ के हो त्यसरी? कस्तो लागिरहेछ भन त? उसले चाहिँ अहिले चाहिँ मजाले कुदाउनु थालेको छ। सो साथीहरू, अनि हामीले चाहिँ ड्रेसिङ टेबल हेरेको, तर मैले भनेको जस्तो छैन, भेटिनँ। मलाई चाहिँ यस्तो धेरै मनपर्छ नि त। भएर यो पनि छ कि, तर यो अलिक सानो भयो कि, यो चाहिँ अलिक सानो भयो क्या। यो लाइक मेरो हाइट अनुसार चाहिँ अलिक सानै भयो नि त, अनि त्यही भएर। सो साथीहरू, अनि हामी चाहिँ निस्किसकेको, अब हामी घर जान्छौँ। हाई बेबी, कस्तो भयो तिमीलाई आजको दिन? भन त याङजुङ, कस्तो भयो?
भेरी ह्याप्पी भन्नु।